युवाहरूको कुरा गर्नुहुन्छ भने युवाहरूको समस्या बाहिर र काठमाडौँमा त्यत्तिकै छ। युवाहरूको बिचल्ली भएको छ, युवाहरूको बेरोजगार हुनुहुन्छ। कतिपय आमाहरू मका रुन पनि आउनुहुन्छ, मेरो छोरा दुर्व्यसनतिर लाग्यो, के गर्ने होला भाउजू भनेर कतिले मलाई रुन आउनुभएको छ। म कति ती युवाहरूको घर घरमा गएर मैले ती बच्चाहरूलाई सम्झाएको पनि छु, तर एक दुईजना बच्चालाई सम्झाएर केही हुँदैन। त्यसकारण मैले विशेष रूपमा यो एउटा योजना नै बनाएर अगाडि ल्याउने छु, जसले गर्दा युवाहरूलाई मैले उद्यमशील बनाउनेपट्टि लाग्छु। त्यो गर्नलाई मैले यहाँका वास्तुकला, मूर्तिकला, चित्रकला, नृत्यकला, भर्खर अशेष दाइले भन्नुभयो थुप्रै कलाहरू काठमाडौँमा छ, त्योतर्फ आकर्षित गरेर म यहाँका युवाहरूलाई उद्यमी बनाउनपट्टि लान्छु। र काठमाडौँ भनेको यो ऐतिहासिक सहर हो, यो विश्व सम्पदा सूचीमा पनि परेको सहर। यस सहरका थुप्रै आफ्नै मौलिक सभ्यताहरू, सम्पदाहरू छ। त्यति मात्रै होइन, यहाँका मूर्तिकला, वास्तुकला, यहाँका चित्रकला थुप्रै, यहाँका नाटक पनि भन्नुहोस्, यहाँका अरू कलाकारिताहरू, भैरव नाचदेखि लिएर यहाँका कलाकारिता पनि आफ्नै मौलिक र यहाँको सबै चिजहरू छ। तर त्यो लोप हुने अवस्थामा गइरहेको छ। यो कसरी गइरहेको छ भने यो स्थानीय सरकारले यो ध्यान नपुर्याउँदा र उसले पहल नगर्दा, खालि राजनीति मात्रै गर्दाखेरि यस्ता चिजहरू सबै लोप हुन गइरहेको, त्यो उजागर गर्न र त्यसलाई संवर्धन र संरक्षण गर्न मेरो सधैँ पहल हुनेछ र म गर्छु भनेर म आज यहाँ सबै सामु म गरेर देखाउँछु र गर्छु भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। ती कुराहरू गर्दै गर्दा काठमाडौँमा सबै चिज गर्नुपर्नेछ। यहाँहरूले काठमाडौँलाई सबै चिज राम्रो देख्न चाहनुभएको छ, किनभने काठमाडौँ अस्तव्यस्त छ। मैले काठमाडौँ अलिकति सुधारेको देखेको पिएल सिंह उहाँको पालो, पिएल सिंह दाईको पालोमा मात्रै हो, मात्रै जित होइन। यो आन्दोलनमा लाग्नुभएका सम्पूर्ण महिला दिदीबहिनी र हामी सबै महिला दिदीबहिनीहरूको जित हो भनेर भन्न चाहन्छु। र अन्तमा म यहाँहरूसँग अपिल गर्छु, हार्दिक गर्छु, मलाई जिताइदिनुहोस्। म काम गर्न भनेर आएको छु। मैले मेरो आफ्नो सम्पूर्ण युवा अवस्था पनि यो देशलाई नै मैले बिताएर आएको महिला हुँ। मैले मेरो युवा अवस्था पुलिसको लट्ठी खाएर, जुलुसको नेतृत्व गरेर, पुलिसको हनुमान ढोकाको चिसो छिडीमा पटक पटक बिताएर आएको महिला हुँ। नेता गरेर मलाई सिफारिस प्रस्ताव गर्नुहुने काठमाडौँ जिल्लाका नेपाल महिला सङ्घ, भातृ सङ्गठन, काठमाडौँ जिल्ला नेपाली काङ्ग्रेस महानगर समितिलाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुराहरू गर्दै गर्दाखेरि मैले भन्नै पर्छ, हजुर, मैले आफू कुन किसिमले म यहाँ प्रस्तुत भइरहेको छु र अहिले हाम्रो समयको माग यो सङ्घीय गणतान्त्रिक लोकतन्त्र समावेशी संविधानलाई टेकेर र पार्टीले पनि निकालेको घोषणापत्र र मेरो आफ्नो सङ्कल्प पत्रमा म अडिग रहेर म अगाडि बढ्नेछु भनेर भन्न चाहन्छु। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, समाजवाद र प्रजातन्त्रलाई म आत्मसात गरेर अगाडि बढ्छु र हाम्रा नेताहरू बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, मङ्गलादेवी सिंह, शैलजा आचार्य उहाँहरूको योगदान र सबै नेताहरूले ज्ञात अज्ञात सहितहरूले यो देशमा प्रजातन्त्र ल्याउनलाई, यो देशलाई सबल पार्नलाई, यो देशमा उहाँहरूको योगदानलाई मैले आत्मसात गरेर सधैँ अगाडि बढ्छु र बढ्नेछु भनेर यहाँ सामु भन्न चाहन्छु। आजको जुन यो बुद्धिजीवी भेला भइरहेको छ, मैले त यहाँहरूलाई भन्छु, मेरो डे वान जुन दिन म मेयर हुन्छु त्यो दिनदेखि शिक्षा, स्वास्थ्य, थुप्रै अब सामाजिक काम भन्नुहोस्, यो भौतिक पूर्वाधार भन्नुहोस्, सबै काममा यहाँहरूको सहयोग बिना र साथ बिना म सफल हुन्न। किनभने म एउटा विज्ञ होइन, म एउटा पात्र मात्रै हुँ। म त्यहाँ काम गर्न जान लागेको, मेरो आफ्नै राजनीतिक योगदान छ, म एउटा सामाजिक अभियन्ता पनि हुँ र त्यस सबै चिज हुँ, तर म एउटा विज्ञ चाहिँ म होइन। त्यस कारण यहाँहरूको साथ सहयोग मलाई सुरुका दिनदेखि चाहिन्छ। अहिले भर्खर अशेष दाइले पनि भन्नुभयो, काठमाडौँमा यस्ता यो ऐतिहासिक यो आर्ट ग्यालरीहरू, यो म्युजियमहरू यस्तो छैन भन्नुभयो। मलाई पनि उहाँले भन्नुहुँदा एकदमै मलाई मनमा एकदम चिसो पस्यो। म यसको लागि म मेरो पालोमा म पहल गर्छु भनेर म दाइलाई आज यही मञ्चबाट म आश्वासन दिन्छु र म गरेर पनि देखाउँछु भनेर भन्न चाहन्छु। किनभने काठमाडौँ भनेको यो ऐतिहासिक सहर हो, यो विश्व सम्पदा सूचीमा पनि परेको सहर। यस सहरका थुप्रै आफ्नै मौलिक सभ्यताहरू सम्पदाहरू छ। त्यति मात्रै होइन, यहाँका मूर्तिकला, वास्तुकला, यहाँका चित्रकला थुप्रै, यहाँका नाटक पनि भन्नुहोस्, यहाँका अरू कलाकारिताहरू भैरव नाचदेखि लिएर यहाँका कलाकारिता पनि आफ्नै मौलिक र यहाँको सबै चिजहरू छ। तर त्यो लोप हुने अवस्थामा गइरहेको छ। यो कसरी गइरहेको छ भने यो स्थानीय सरकारले यो ध्यान नपुर्याउँदा र उसले पहल नगर्दा, खालि राजनीति मात्रै गर्दाखेरि यस्ता चिजहरू सबै लोप हुन गइरहेको, त्यो उजागर गर्न र त्यसलाई संवर्धन र संरक्षण गर्न मेरो सधैँ पहल हुनेछ र म गर्छु भनेर म आज यहाँ सबै सामुमा गरेर देखाउँछु र गर्छु भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। ती कुराहरू गर्दै गर्दा काठमाडौँमा सबै चिज गर्नुपर्नेछ। यहाँहरूले काठमाडौँलाई सबै चिज राम्रो देख्न चाहनुभएको छ, किनभने काठमाडौँ अस्तव्यस्त छ। मैले काठमाडौँ अलिकति सुधारेको देखेको पिएल सिंह उहाँको पालो, पिएल सिंह दाईको पालोमा मात्रै हो। उहाँको पालोमा काठमाडौँमा जुन घरहरूमा, मन्दिरहरूमा पिपलको रुख र घाँसको रुखहरू उम्रिरहेको थियो, त्यो निर्मूल भएको, बाटाघाटा अलि सफा भएको र त्यहाँको महानगर जस्तो देखिएको मैले त्यो बेलामा मात्रै देखेको थिएँ। त्यसपछि झन् झन् दयनीय अवस्था, दुर्गन्ध, फोहोर, प्रदूषित, खोला नाला गन्ध आउने, ढलको अस्तव्यस्त, त्यो झन् झन् दयनीय हुँदै गइरहेको छ। त्योप्रति मेरो सधैँ ध्यान जानेछ। यी कुराहरू गर्दै गर्दा मैले भन्नै पर्छ, म त घर पनि चलाएर आएको महिला हुँ। त्यसकारण घर व्यवस्थित भएन भने बाहिर ठुला कुराहरू गरेर केही पनि हुँदैन। त्यसकारण सबैभन्दा पहिला मैले घर व्यवस्थापन गर्ने भनेको महानगरलाई व्यवस्थापन गर्नुपर्नेछ, त्यहाँ सुशासन ल्याउनु पर्नेछ, त्यहाँलाई भ्रष्टाचार मुक्त गर्नुपर्नेछ। त्यति मात्रै होइन, सबै महानगरवासीलाई सेवा सुविधा चुस्त दुरुस्त र छिटो छरितो दिनुपर्नेछ। अहिले त आइटीको जमाना छ, प्रविधिको जमाना छ, त्यो अपनाएर मैले घरबाटै पनि सबै महानगरवासीहरूलाई मैले सेवा उपलब्ध गराउँछु भनेर भन्न चाहन्छु। यी कुराहरू गर्दै गर्दा मेरो आफ्नै पनि सङ्कल्प छ। मेरो सङ्कल्प मैले बाहिर ल्याइसकेको छु। यहाँहरूले पनि पढ्नु भएको छ कि छैन, छ भने म यहाँलाई उपलब्ध गराउँछु भनेर म भन्न चाहन्छु। मेरा सङ्कल्पमा र मेरो पार्टीले निकालेको घोषणापत्रलाई मैले टेकेर काम गर्नुपर्नेछ। सबैभन्दा पहिला काठमाडौँलाई सामाजिक सुरक्षा दिनुपर्नेछ, काठमाडौँलाई फोहोरलाई सफा गर्नुपर्नेछ। अहिले यहाँहरू यहाँसम्म आइपुग्नुहुँदा पनि थुप्रै ठाउँमा फोहोर देख्नुभयो होला, त्यो फोहोरलाई मैले व्यवस्थापन गर्नेछ, त्यो फोहोर मैले घरबाटै गरेर म देखाउँछु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। जब व्यवस्थापकै कमजोर भएपछि बाटोभरि फोहोर देख्ने र दुर्गन्ध बढाउने, त्यति मात्रै होइन, यसले प्रदूषित वातावरण बनाउने र रोग व्याधि पनि बढाउने कार्य गरिरहेको छ। यो मेरो पालोमा मैले हुन दिन्न भनेर म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु। र सामाजिक सुरक्षाको काम कुरा गर्ने हो भने सबैभन्दा पहिला सबै ठाउँमा बत्ती राखेर र सीसीटीभी क्यामेरा जडान गरेर सबैलाई हिँड्न सक्ने वातावरण, राति पनि जो श्रमजीवीहरू हुनुहुन्छ, पुरुषहरू त असुरक्षित हुनुहुन्छ भने महिलाहरू झन् कसरी हुन्छ, त्यो मेरो प्रमुख दायित्वमा पर्छ। किनभने यो राजधानी हो, यहाँ श्रमजीवी महिलाहरू, दिदीबहिनीहरू, दाजुभाइहरू थुप्रै हुनुहुन्छ। यहाँ यो राजधानी भएको कारणले काठमाडौँमा 77 जिल्लाकै महानुभावहरू पनि बसोबास गरिराख्नु भएको छ। म त भन्छु काठमाडौं महानगरभित्र बस्ने जोसुकै हुन् सबै काठमाडौं महानगरवासी हो, सबै म उहाँहरूलाई समान व्यवहार गर्छु, सबैको सुरक्षाको म जिम्मा लिन्छु भनेर म यहाँहरूलाई भन्न चाहन्छु। यसको लागि मैले नेपाल प्रहरीसँग समन्वय गरेर र प्रत्येक वडामा क्विक रेस्पोन्स टिम राखेर अपराधजन्य कार्यहरूबाट रोक्नलाई मैले तुरुन्तै कारवाही गर्छु भनेर म भन्न चाहन्छु। त्यति मात्रै होइन, काठमाडौँको होस्, राजधानी होस्, सबैको बेरोजगार, सबैजनालाई जुन साथ सरकारले राज्यले दिनुपर्ने हो त्यो दिन सकेको छैन। त्यसकारण महिलाहरूको लागि मैले विशेष कार्यक्रम ल्याएर महिला दिदीबहिनीहरूलाई सिपमूलकतर्फ आकर्षित गरेर उहाँहरूलाई मैले यो प्रत्येक वडामा कोसेली घर बनाएर उहाँहरूले उत्पादन गरेको चिज महानगरले समन्वय र सहकार्य गरेर वडासँग सहकार्य गरेर उहाँहरूको बजारलाई मैले चाहिँ व्यापारतिर लगेर आर्थिक रूपमा आत्मनिर्भर गराउनपट्टि मेरो प्रमुख दायित्व हुनेछ। त्यति मात्रै होइन, उहाँहरूले उत्पादन गरेको चिजहरूलाई मैले अन्तर्राष्ट्रिय बजारमा पनि मैले लैजाने पहल गर्छु। त्यति मात्रै होइन, महिला दिदीबहिनीहरूलाई उद्यमी र आर्थिक रूपमा आत्मनिर्भर मात्रै होइन, महिला दिदीबहिनीहरूलाई यो देशको नेतृत्व तहमा पनि पुर्याउन म सधैँ पहल गर्छु भनेर म भन्न चाहन्छु। किनभने महिला दिदीबहिनीहरू अहिले हामी पुरुषभन्दा बढी छौँ, सशक्त भइसकेका छौँ। त्यसकारण महिला दिदीबहिनीहरूलाई सशक्तिकरणतर्फ पनि मैले सधैँ अगाडि बढाउनेछु र गर्नेछु भनेर म भन्न चाहन्छु।
युवाहरूको कुरा गर्नुहुन्छ भने युवाहरूको समस्या बाहिर र काठमाडौँमा त्यत्तिकै छ। युवाहरूको बिचल्ली भएको छ, युवाहरूको बेरोजगार हुनुहुन्छ। कतिपय आमाहरू मका रुन पनि आउनुहुन्छ, मेरो छोरा दुर्व्यसनतिर लाग्यो, के गर्ने होला भाउजू भनेर कतिले मलाई रुन आउनुभएको छ। म कति ती युवाहरूको घर घरमा गएर मैले ती बच्चाहरूलाई मैले सम्झाएको पनि छु, तर एक दुईजना बच्चालाई सम्झाएर केही हुँदैन। त्यसकारण मैले विशेष रूपमा यो एउटा योजना नै बनाएर अगाडि ल्याउने छु, जसले गर्दा युवाहरूलाई मैले उद्यमशील बनाउनेपट्टि लाग्छु। त्यो गर्नलाई मैले यहाँका वास्तुकला, मूर्तिकला, चित्रकला, नृत्यकला, भर्खर अशेष दाइले भन्नुभयो थुप्रै कलाहरू काठमाडौँमा छ, त्योतर्फ आकर्षित गरेर म यहाँका युवाहरूलाई उद्यमी बनाउनपट्टि लान्छु र उहाँको बजारलाई मैले त्यो पनि मैले जुन लोप हुन लागेको यहाँका कलाकृतिहरू छन् त्यसलाई मैले उहाँले भन्नुभएको जस्तो अब नयाँ उहाँले एउटा मलाई आइडिया पनि दिनुभएको छ, यसको ग्यालरीमा म्युजियम बनाएर उद्यमी बनाएर अन्तर्राष्ट्रिय स्तरमा पनि काठमाडौँलाई मात्रै होइन नेपाललाई नै चिनाउने काम म युवाहरूको तर्फबाट थ्रुबाट म गर्छु भनेर यहाँ भन्न चाहन्छु। त्यस्तै काठमाडौँ एउटा सुविधा सम्पन्न सहर, सुविधा सम्पन्न भौतिक पूर्वाधार सबै चिज छ काठमाडौँमा। रङ्गशाला पनि छ, कभर्ड हल पनि छ, क्रिकेट मैदान पनि छ, टेबल टेनिस कोर्ट पनि सबै छ, क्रिकेट मैदान छ। त ती युवाहरूलाई मैले खेलकुद प्रति म आकर्षित गर्ने मेरो एउटा दोस्रो एउटा प्रमुख मेरो योजना छ, म गरेर पनि देखाउँछु। किनभने युवाहरू बेरोजगार हुने युवाहरू त्यो समयमा खेलकुदप्रति आकर्षित भयो भने उनीहरूले आफ्नो हेल्थ पनि राम्रो हुने, त्यति मात्रै होइन उनीहरू आफ्नो काठमाडौँ महानगरको मात्रै नाम देखाउने, अन्तर्राष्ट्रिय स्तरमा नेपालको नाम चिनाउने पनि उनीहरूले गर्छ भनेर म क्लबहरू सबैलाई परिचालन गरेर महानगरको सहकार्यमा युवाहरूलाई म विभिन्न खेलकुदमा म अगाडि सार्छु र परिचालन गरेर त्यो गर्छु भनेर म भन्न चाहन्छु कि अहिले पनि हुन त नभएको होइन, महानगरबाट वर्षको एकपल्ट मेयर कप हुन्छ, कसले भाग लिएको छ कसले लिएको छैन यहाँहरूलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। एकपटक भएको त छ, त्यतिले युवाहरू परिचालन हुँदैन। युवाहरूलाई हामीले उनीहरूलाई हामीले जुन इन्गेज गराउनु पर्ने हो त्यो हुँदैन। त्यसकारण मेरो तर्फ त्यसतर्फ सधैँ ध्यान जानेछ। त्यस्तै ज्येष्ठ नागरिकको पनि त्यस्तै समस्या छ काठमाडौँमा, सबै घरै घर छ, जग्गा जमिन खुल्ला जमिन भनेको कमै छ। त्यही खुल्ला जमिनहरूलाई चाहिँ म पार्क बनाएर चिल्ड्रेन पार्क सबै पार्क बनाउँछु र बाँकी भएको त्यसमा ज्येष्ठ नागरिकको एउटा ज्येष्ठ नागरिक भवन प्रत्येक वार्डमा चाहिँ म बनाएर देखाउँछु। जसले गर्दाखेरि ज्येष्ठ नागरिकलाई आफ्नो साथीभाइसँग रमाइलो कुराहरू गर्ने र उनीहरूलाई मनको बहलाउने दिन काट्न सजिलो हुने गरेर प्रत्येक वार्डमा एउटा ज्येष्ठ नागरिक भवन बनाउँछु। र त्यति मात्रै होइन, प्रत्येक वार्डमा एउटा स्वास्थ्य प्रवर्धन केन्द्र खोलेर अहिले जुन स्वयंसेवीहरूबाट मात्रै अहिले जुन परिचालन भइरहेको छ, अब मेरो पालोमा मैले स्वास्थ्य प्रवर्धन केन्द्र खोलेर डाक्टर नर्स पनि राख्ने र असहाय अशक्त र ज्येष्ठ नागरिकको लागि घर घरमै उपचार सेवा पनि म उपलब्ध गराउँछु। त्यति मात्रै होइन, काठमाडौँ सुविधा सम्पन्न सरकारी अस्पतालहरू यहाँ थुप्रै छन्, तर महानगरवासीको लागि भनेर सुविधा सम्पन्न अस्पताल यहाँ छैन। त्यसकारण महानगरवासीको लागि भनेर छुट्टै यहाँ अस्पताल छैन। सरकारी अस्पतालमा लोड पनि कम हुने र महानगरवासीले पनि छिटो छरितो सेवा पाउनको लागि म महानगरीय अस्पताल पनि एउटा सुविधा सम्पन्न खोल्छु, ताकि महानगरवासीलाई एउटा विशेष सहुलियत दर र यो असहाय अशक्त र विपन्न वर्ग र यो ज्येष्ठ नागरिकलाई निःशुल्क पनि त्यहाँ सेवा पुर्याउनपट्टि मेरो सधैँ ध्यान जानेछ। त्यस्तै काठमाडौँमा थुप्रै समस्याहरू छ। अब अहिले नै हामीले यहाँ हेरिरहेका छौँ, यहाँहरू कतिजना बाहिरबाट पनि आएका हुनुहुन्छ। काठमाडौँमा हामी बाटोमा हिँड्दाखेरि बाटोभरि पानीका बोतल देख्छौँ, तर हामीले सित्तैमा पानी कहीँ खान पाउँदैनौँ। त्यसकारण मेरो सम्पूर्ण यो सार्वजनिक स्थलहरूमा खानेपानी स्वस्थ खानेपानी राख्ने मेरो एउटा प्रमुख दायित्व छ र म राखेर पनि देखाउँछु। निःशुल्क खानेपानीको व्यवस्था गर्छु र निःशुल्क शौचालयको पनि सार्वजनिक स्थलमा वडासँग र समुदायसँग सहकार्य गरेर म त्यो राख्छु भनेर भन्न चाहन्छु। र यो सार्वजनिक शौचालयमा यो महिला मैत्री हुने गरेर म बनाउँछु भनेर पनि म यहाँहरूलाई भन्न चाहन्छु। त्यस्तै काठमाडौँ अब हेर्नुहोस्, यहाँका चाडपर्व जात्रा, यहाँको सभ्यता सम्पदा एकदम ऐतिहासिक र एकदमै हाम्रो एकदमै महत्त्वपूर्ण गौरवको छ, तर यो लोप हुँदै गइरहेको छ। यसलाई मैले संवर्धन र गर्नपट्टि मेरो सधैँ ध्यान जानेछ। यहाँका गुठी भन्नुहोस्, यहाँका चाडपर्व जात्रा, यहाँका बाजागाजा सबै एकदम मौलिक र आफ्नै यहाँको छ। यसले हामीलाई काठमाडौँलाई मात्रै चिनाएको छैन, नेपाललाई पनि चिनाएको छ। त्यसकारण त्यसको संवर्धन र सम्वर्धन पट्टि मेरो सधैँ ध्यान जानेछ। यी सबै कुराहरू गर्नलाई म एक्लैले केही गर्न सक्दिनँ। यहाँहरू आज बुद्धिजीवीको भेला छ, सबैजना आफआफ्नो पेसामा आफआफ्नो विधामा सबै पोख्त हुनुहुन्छ, सबैजना वरिष्ठ हुनुहुन्छ। त्यसकारण यहाँहरूको साथ सहयोगबाट मात्रै मैले यो सफल हुन सक्छु। त्यसै कारणले म यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मैले जितिसकेपछि फेरि यस्तो कार्यक्रम म यहाँ राखेर यहाँहरूको सुझावलाई लिएर यहाँहरूको साथलाई लिएर मात्रै म अगाडि बढ्छु र म गर्नेछु भनेर भन्न चाहन्छु। यी कुराहरू गर्दै गर्दाखेरि मैले भन्नै पर्छ, मैले जसरी यसरी म नेपाली काङ्ग्रेसको उम्मेदवार भएर म अगाडि आइराखेको छु, जसरी मैले सबैजनाको साथ र सहयोग पाइरहेको छु, म यस्तो खुसी छु कि मलाई लागिरहेको छ मैले एउटा युद्ध त जितिसकेँ जस्तो मलाई अनुभव भइरहेको छ। किनभने नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीले, यस्तो ऐतिहासिक पार्टीले, थुप्रै आन्दोलन गरेको पार्टी, सबै आन्दोलनमा सफल भएको पार्टी, नेपाली संविधान ल्याउन समेत नेतृत्व गरेको पार्टीले जुन मलाई महिलालाई एउटा विश्वास गरेर कार्यकारी पदमा जुन पद महानगरको मेयर जस्तोमा मलाई प्रस्तुत गरेको छ, यसको लागि म भन्न चाहन्छु यो मेरो मात्रै जित होइन, यो आन्दोलनमा लाग्नुभएका सम्पूर्ण महिला दिदीबहिनी र हामी सबै महिला दिदीबहिनीहरूको जित हो भनेर भन्न चाहन्छु। र अन्तमा म यहाँहरूसँग अपिल गर्छु, हार्दिक गर्छु, मलाई जिताइदिनुहोस्। म काम गर्न भनेर आएको छु। मैले मेरो आफ्नो सम्पूर्ण युवा अवस्था पनि यो देशलाई नै मैले बिताएर आएको महिला हुँ। मैले मेरो युवा अवस्था पुलिसको लट्ठी खाएर, जुलुसको नेतृत्व गरेर, पुलिसको हनुमान ढोकाको चिसो सिँढीमा पटक पटक बिताएर आएको महिला हुँ। हो, मैले विवाह गरेपछि केही समय मैले म पछाडि बसेँ। किन बसेँ भन्दाखेरि मेरो घरमा मेरो ससुरा गणेशमान सिंह, सासू मङ्गलादेवी सिंह राष्ट्रिय राजनीतिमा हुनुहुन्थ्यो, मेरो श्रीमान, मेरो पिएल दाई सबै राजनीतिमा हुनुहुन्थ्यो, घरभरि राजनीतिमय थियो। अनि मैले नै आफैले यो घर सम्हाल्नुपर्छ, घर हेर्नुपर्छ, मैले राजनीति मैले सुनिन्छ होला सुन्न त है। भूकम्पमा होस्, अहिलेको कोभिडमा होस्, मैले जहिले पनि म सक्रिय भएर लागिराखेँ र सामाजिक काममा त्यो बाहेक अरू पटक पनि म लागिराखेँ। र त्यति मात्रै होइन, नेपाल महिला सङ्घले एउटा थुप्रै विभागहरू गठन गरेको थियो। एउटा विभागको म संयोजक भएर स्वास्थ्य शिविर मैले निरन्तर 10-15 वर्ष चलाएँ। त्यसपछि जब मङ्गलादेवी सिंह स्वर्गीय हुनुभयो, त्यसपछि नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाले भाउजू आमा स्वर्गीय हुनुभयो, उहाँ हाम्रो संरक्षक हुनुहुन्थ्यो। तपाईँ पनि 36 सालमै गोर्खाको महिला सङ्घको सभापति भइसक्नु भएको मान्छे, तपाईँले हाम्रो सल्लाहकार भएर बसिदिनु पर्यो भनेर भनिराख्नुभयो। त्यसपछि म आजका दिनसम्म पनि म नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाको प्रमुख सल्लाहकार भएर म कार्यरत छु र मैले जुनैसुकै महिला दिदीबहिनीहरूको लागि, हक अधिकारको लागि, सशक्तिकरणको लागि, उहाँहरूको न्याय अन्यायमा लड्नलाई मैले सधैँ साथ दिएर उहाँहरूसँग हातेमालो गरेर म सधैँ लागिरहेको छु। त्यसकारण म अहिले काठमाडौँ महानगरमा एउटा सिर्जना सिंह भएर तपाईँहरू सबैको सामु आएको छु। म काम गर्न भनेर आएको छु। मैले ठुला ठुला योजनाहरू ल्याएको छैन, मैले गफ पनि हानेको छैन। मैले गर्न सक्ने चिज र मैले गर्छु भनेर जुन दृढ सङ्कल्प लिएर मैले एउटा सङ्कल्प पत्र तयार पारेको छु, त्यो काम म पुरा गर्न आएको छु। काठमाडौँमा त्यति मात्रले पुग्दैन, यहाँका पूर्वाधारहरू पनि थुप्रै बनाउनु पर्नेछ। त्यो गर्नको लागि मैले यहाँहरूको विज्ञतालाई सबैसँग छलफल गरेर दीर्घकालीन र अल्पकालीन योजनाहरू बनाएर म त्यो गर्नेछु। काठमाडौँ एउटा व्यापारिक केन्द्र पनि हो, अहिले मात्रै भएको व्यापारिक केन्द्र, यो सयौँ वर्ष भइसक्यो। त्यसलाई मैले व्यापारीहरूलाई पनि यो करको दायरा बढाएर उहाँहरूलाई मैले यो व्यापारलाई मैले झन् राम्रो गरेर एउटा आर्थिक हबको रूपमा पनि मलाई विकास गर्न मन छ। त्यति मात्रै होइन, काठमाडौँ एउटा राजधानी, यहाँ राति आयो भने हामीले कुनै पनि खाना खाने रेस्टुरेन्टदेखि कुनै हामीले पाउँदैन। त्यसकारण मैले यहाँका व्यापारी व्यवसायहरूसँग पनि मैले छलफल गरेर निश्चित ठाउँमा उहाँहरूको सल्लाह अनुसार कुन कुन ठाउँमा गर्न सकिन्छ, त्यहाँ 24 घन्टा एउटा खोल्न मिल्ने बजारको पनि मैले कुन कुन ठाउँमा मिल्छ अहिले म भन्दिनँ, किनभने मेरो सल्लाह गर्नैपर्छ, उहाँहरूको सुझाव मैले लिनैपर्छ। तर म त्यो पनि गरेर देखाउँछु, जसले गर्दा बेरोजगारहरूलाई रोजगार पनि पाउने र बाहिरबाट आउने पर्यटक र हामी काठमाडौँवासीलाई पनि सेवा सुविधा 24 घन्टा पाउने त्यो व्यवस्था पनि म गर्दैछु।
र अन्तमा यहाँहरू सबैसँग यहाँहरूको सुझाव मलाई दिनुहोस्। मलाई सुझाव एकदमै चाहिन्छ, किनभने म सबै कुराको विज्ञ होइन, यहाँहरू सबै विधामा विज्ञहरू हुनुहुन्छ। त्यसकारण यहाँहरूको सुझाव म सधैँ लिनेछु। यहाँहरूले कुनै भन्नुभएको समयमा म जहिले पनि यहाँहरूलाई समय दिनेछु र म यस्ता मिटिङहरू पटक पटक गरेर यो काठमाडौँलाई काठमाडौं जस्तै काठमाडौँलाई सुन्दर, स्वच्छ, सफा र सुरक्षित र व्यवस्थित र एउटा पर्यटकीय स्थल, व्यापारिक हब र सबै बुद्धिजीवीहरूको लागि एकदमै सबै हाम्रो बुद्धिजीवीहरूले हाम्रो कुरा सुनेको छ, हामीले भनेको जस्तो गरेको छ, हामीले चाहेको जस्तो काठमाडौं बनाएको छ भनेर म काठमाडौँलाई काठमाडौं जस्तो बनाएर देखाउँछु भन्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय नेपाल।